हेलो नमस्कार, आज हामी काठमाडौँको चोबारमा हिँड्दैछौँ। आजको भिडियो चोबारबाट प्रस्तुत गर्दैछौँ। चोबारमा चाहिँ के के छ भन्ने कुरा मैले तपाईँलाई देखाउँदैछु। यहाँ चाहिँ मेरो छोरो है, उसले चाहिँ टिकटकमा एकदमै गाडीको धेरै प्रचार गर्छ। तपाईँहरूले गाडीमा आउँदाखेरि यसो भाडा नलिनु है, धेरै गाडीको प्रचार गर्छ टिकटकमा। रोशन किरण विष्ट छ, तपाईँहरूले टिकटकमै सर्च गरेर हेर्नुहोला। हामी सब घरपरिवार आज हामी चोबारको यात्रामा छौँ। चोबारमा के के छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू कोही चोबारमा आउनु भएको छैन भने मैले यो भिडियो तपाईँलाई प्रस्तुत गर्दैछु। तपाईँ यो भिडियो हेरेर चोबारमा के के छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। धन्यवाद।
हेलो।
आज हामी चोबारको यात्रामा छौँ। सब घरपरिवार हामी चोबार घुम्दैछौँ। काठमाडौँका धेरै ठाउँको दृश्य हेर्न सकिन्छ चोबारबाट। तपाईँहरू चोबार आउनु भएको छैन भने एकपटक चोबार आउनुभयो भने यहाँबाट धेरै ठाउँको हामीले दृश्य देख्न सक्छौँ। आजको भिडियो चोबारबाट प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँबाट एउटा मूर्ति पनि देखिन्छ। यो चाहिँ एकदमै सुनको एउटा मूर्ति यहाँ छ। चोबारमा यो तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ शिव मूर्ति पनि छ। यहाँबाट धेरै ठाउँको दृश्य देखिन्छ। यो चोबारको उकालोमा हेर्नुहोस्, यस्तो छ यो ठाउँ। फाइनल्ली हामी चाहिँ चोबारको डाँडामा पुगेका छौँ। तपाईँले यो दृश्य कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। चोबारको डाँडाबाट काठमाडौँका धेरै ठाउँको दृश्य कैद गर्न सकिन्छ। यतिखेर म चाहिँ चोबार पुगेर यो भिडियो प्रस्तुत गर्दैछु। तपाईँहरूले अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। यहाँ चाहिँ विभिन्न ठाउँमा वल्लो डाँडा पल्लो डाँडाबाट आफ्नो तरिकाले गाउने, नाच्ने, टिकटक बनाउने, फोटो सेसन गर्ने अनि खाजा खाने, होइन, पिकनिक गर्ने ठाउँहरू रहेको छ। यो चाहिँ टक्कै हेर्दाखेरि हामीले गाउँको कालीकोटको गाउँका डाँडापाखा जस्ता ठाउँहरू देख्न सकिने ठाउँ छ। अब हामी घर परिवार सम्पूर्ण आएको छौँ आज। हामी पनि अब एकछिनमा खाजा खाने तर्खरमा छौँ चोबारको डाँडाबाट। र यहाँहरूलाई धेरै धेरै स्वागत छ, सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिले भने हामी चोबारको डाँडामा हामी आज घर परिवार हामी घुम्न आएका छौँ।
त्यो ढिलो नबस्छ त नि, माथि आयो भने गेल लान्छ त्यहाँ।
आजको भिडियो मैले पारिवारिक भिडियो प्रस्तुत गर्दैछु। हामी आज माघ 1 गते माघी सङ्क्रान्ति र देशका विभिन्न ठाउँमा माघी सङ्क्रान्तिको कार्यक्रम पनि भइरहेको छन्।
अब ढिलो नबस्छ बस भने।
आज विशेष गरी मगर समुदायहरूले माघ 1 गतेलाई नयाँ वर्षको रूपमा उत्सवको रूपमा लिने गर्दछन् र भव्यताका साथ कार्यक्रम हुने गर्दछन्। काठमाडौँको टुडी खेलमा पनि माघे सङ्क्रान्ति भव्य रूपमा भइरहेको छ र हामी पनि चोबारको डाँडा पुगेर रमाइलो गरिरहेका छौँ। आज सब घर परिवार हामी चोबार पुगेर यो भिडियो प्रस्तुत गर्दैछौँ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुन कुन ठाउँबाट भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। आज चाहिँ एकदम तरुल खाने विशेष गरेर बढी जसो आज हामी हाम्रो गाउँघरमा हामी स्थानीय खस भाषामा भन्दाखेरि दिदीबहिनीलाई च्याल्तर दिने भन्छौँ हामी। च्याल्तर दिने आज कार्यक्रम रहन्छ। यहाँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अब हामी यहाँ चाहिँ हामी घरबाट ल्याएको खानेकुरा हामी खाँदैछौँ।
यता यता यस्तो यसो गर त, यसो गर त।
बेल्टी झोला ल्याउन त्यो चम्चा खाने कचराले। मेरो झोला ल्याउन त्यो।
यो टाढा आउँदो त तपाईँ यता
यसो दिन्छ।
यतिर राम्रो।
बेसार यस्तो हाल्नु के, तेल तताउने, त्यसमा ज्वाइँ गरेर हाल्ने। ए मैले हालेँ नि बेसार।
के हर्दो पनि हालेन, बेसन पनि हालेन, त्यो के हल्दी पनि हालेन, केही हालेन के, अरू मसला मात्रै हाल्यो।
नमक हाले, नमक।
नमक त हाल्यो, नुन।
चोबारमा नास्ता खाइसकेपछि एकजना रुकुमका बाले एकदम रमाइलो यहाँ दृश्य गर्दै हुनुहुन्छ, हेर्नुहोस् है त।
मादल छैन, म मादल अनुसारले नाच्छु।
ल
ताउन नाउन कत्याउन नाउ गिन्ती गिनाउन नाउ चाउन कति नाउन गिनी गिन्ती नाउन कति नाउन गिनी गिन्ती गिनाउन चाउन कति नाउन गिनी गिन्ती गिनाउन नाउन गिनी गिन्ती गिनाउन नाउन।
ल बहिनी ताली पड्काउनु ताली।
मादल छैन, अब म के तालले नाच्ने? अब मेरो ताल चाहिँ हाम्रो संस्कार भने पैसा ताला हो होइन। नाउन कति नाउन गिनी गिन्ती गिनाउन, छाउन कति नाउन गिनी गिन्ती गिनाउन, ताउन कति नाउन गिनी गिन्ती गिनाउन, छाउन कति नाउन गिनी गिन्ती गिनाउन, तान गिनी नाउन गिनी गिन्ती गिनाउन।